अपरझट पनि पर्यो, किनभने म थोरै यहाँ काम गर्दै थिएँ। अनि दाइले मेसेज गर्नुभयो। अनि म हजुरहरूसँग यसरी जोडिन पाउँदाखेरि म आफैलाई आशिषित महसुस गर्छु। अनि धेरैचोटि हामी धेरै प्लेटफर्महरूलाई चाहिँ हामीले हाम्रो टाइम पासको लागि, अनि धेरैचोटि मनोरञ्जनको लागि, धेरैचोटि हामीले हाम्रो समयलाई बिताउनको लागि प्रयोग गरिरहेका हुन्छौँ। तर अनि मैले यो टिकटक लाइभमा यो सङ्गतिलाई देख्दै गर्दाखेरि चाहिँ कस्तो भने हामीले एउटा कुरालाई चाहिँ यहाँनिर पक्ड्यौँ, अनि जुन कुराले चाहिँ हामीलाई प्रभुतिर, अनि जुन कुराले चाहिँ हामीलाई संसारदेखि थोरै, संसारमा रहँदै गर्दा बस्दै गर्दा पनि संसारदेखि थोरै, संसारकै कुराहरूलाई चलाइकन पनि संसारदेखि थोरै अलग अनि माथिल्लो कुरामा चल्दै गरेको, जिउँदै गरेको अनि जिउने तरिका दिँदै गरेको कुराहरूलाई मैले पाइरहेको छु। किनभने धेरैचोटि हामी टिकटकमा चाहिँ रिल्स बनाइरहेका हुन्छौँ अनि वाहियात रिल्सहरू हेरेर बिताइरहेका हुन्छौँ, होइन? अनि अझ यो सङ्गतिलाई देख्दै गर्दा अनि यो सङ्गतिमा जोडिँदै गर्दाखेरि चाहिँ आज थोरै केही कुराहरूमा चाहिँ संसारलाई जितेको महसुस गरिरहेको छु मैले। अनि विशेष गरी उहाँलाई प्रदीपलाई धन्यवाद भन्न चाहन्छु, अनि दिदी हन्नालाई अनि उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु यो समय यो मौका दिनुभएका लागि। अनि यो बिचमा आराधना हुँदै थियो, अनि आराधना गर्दै गर्दाखेरि मैले एउटा कुरालाई हेर्दै थिएँ, एउटा वचनलाई मैले हेर्दै थिएँ, होइन? मेरो हृदयमा एउटा तृष्णालाई बोकिकन एउटा वचनलाई हेर्दै थिएँ। मत्ती 9को त्यहाँ 20 र 20, 21 र 22मा हेर्छौँ भने त्यहाँ एउटा घटना छ, अनि जुन घटना चाहिँ एउटा स्त्रीसँग सम्बन्धित छ, होइन? जो स्त्री चाहिँ आफ्नो जीवनमा, होइन, एउटा रोगसँग लडिरहेका हुन्छन्, आफ्नो शरीरमा, होइन, शरीरको रगत बग्ने रोगसँग ऊ लडिरहेको हुन्छ। उनले वर्षौँसम्म त्यो कुराहरूलाई, कैयौँ वर्षदेखि उनले त्यो कुराहरूसँग लडिरहेको कुराहरू त्यहाँनिर पाउँछौँ, होइन? अनि त्यहाँनिर ऊ त्यो सायद त्यहाँनिर छैन, तर त्यो स्त्रीले आफू निको हुनको लागि सायद कति धेरै उपचार गर्यो होला, होइन? त्यो समयको कस्तो विद्वान विद्वान डाक्टरहरूलाई सायद देखायो होला, सायद त्यो समयको उत्तम उत्तम औषधिहरू उसले युज गर्यो होला, तरै पनि ऊ त्यहाँनिर निको भएन। अनि जब उसले यो कुरालाई सुन्छ, येशू चाहिँ यो बाटो भएर जाँदै हुनुहुन्छ है भन्दै गरेको कुराहरू सुन्छ, होइन? त्यहाँनिर येशूको वस्त्र छुन्छु भन्नेको कुराहरू उसले हृदयमा लिएको कुराहरू छ। तर त्यो वस्त्र छुन्छु भन्नुभन्दा अगाडि चाहिँ एउटा कुरा उसलाई थाहा हुनुपर्छ। त्यो समयमा येशू चाहिँ यति धेरै, होइन, चर्चामा हुनुहुन्थ्यो, होइन? हामी त्यो घटनालाई हेर्छौँ भने त्यहाँनिर, किनभने म येशूको वस्त्र छुन्छु अनि म निको हुन्छु भने उसले एउटा तृष्णा बोकेको छ नि, त्यो चाहिँ त्यत्तिकै बोकेन। किनभने त्यो तृष्णा उसको हृदयमा आउनु अघि चाहिँ येशूले गर्नुभएको काम, येशूले गर्नुभएको हरेक कुराहरू चाहिँ संसारभर फिजिएको थियो, त्यस ठाउँमा फिजिएको थियो, होइन? त्यो फिजिँदै गर्दाखेरि पनि उसलाई पनि एउटा तृष्णा छ, म येशूको वस्त्र छुन्छु, म येशूको वस्त्र छुन्छु भने पक्कै पनि मेरो जीवनमा केही कुराहरू चाहिँ बगिकन आउँछ, मेरो जीवनमा मैले चाहेको कुरा चाहिँ पक्कै पनि बगिकन आउँछ भनिकन त्यो स्त्रीले आफ्नो हृदयमा लिएको छ। अनि जसै त्यो समय आउँछ, त्यो टाइम आउँछ, त्यो दिन आउँछ, अनि येशू त्यो बाटो भएर जाँदै गर्दाखेरि चाहिँ त्यो स्त्रीले येशूको वस्त्रलाई छुन्छ। अनि त्यो वस्त्र छुँदै गर्दाखेरि येशूलाई थाहा हुन्छ त्यो शरीरबाट, येशूको शरीरबाट केही शक्ति बगेको। अनि त्यहाँनिर येशूले चेलाहरूलाई सोध्नुहुन्छ, मेरो शरीरबाट केही कुराहरू बग्यो, केही कुरा निस्केर गयो, कसैले छोयो मलाई? त्यहाँ चेलाहरूले जवाब दिन्छ, यत्रो भिड छ प्रभु, तपाईँलाई कतिले छोएछ? तर येशूले भन्नुहुन्छ, यो चाहिँ त्यो छुवाई होइन, यो छुवाई चाहिँ त्यो भिडहरूको छुवाई होइन, तर यो छुवाई चाहिँ फाल्टै छुवाई छ, जसले छुँदै गर्दा मेरो जीवनबाट शक्ति बगिकन गयो। हालेलुया। यो चाहिँ शक्तिशाली कुरो छ, होइन? अनि त्यो स्त्रीले येशूको वस्त्रलाई जसै छुन्छ, अनि त्यो स्त्रीको त्यो रगत बग्ने रोग चाहिँ झ्याप्पै बन्द हुन्छ।
बन्द भइकन ऊ निको भइकन जाँदछ, हैन। अनि यो कुरालाई जोड्नलाई, यही सन्दर्भलाई जोड्नको लागि म थोरै अर्को पदमा आएँ। त्यहाँनिर लुका 15 अध्यायलाई हेर्छौँ भने 15 अध्यायलाई हेर्छौँ भने 15को 16, 17, 18, 19 सम्म हेर्छौँ भने त्यहाँनिर एउटा घटना छ, हैन। त्यो घटनाहरू म आशा गर्छु अनि मैले भन्दै गरेको कुराहरू चाहिँ तपाईँहरूले पढ्नु भएको छ, तपाईँहरूलाई याद छ, हैन। अनि यदि पढ्नु भएको छैन भने पनि यो मैले भन्दै गरेको कुराहरू बुझ्नलाई थोरै गाह्रो पर्छ, तर म आशा गर्छु उडन्ते पुत्रको विषयमा तपाईँहरूलाई जानकार छ, हैन। त्यहाँनिर लुका 15 अध्यायको 17देखि 19मा हेर्छौँ भने चाहिँ त्यहाँनिर एउटा घटना घटेको छ, एउटा घटना छ, प्रभुले एउटा घटना घटेको छ अनि एउटा उदाहरण दिँदै हुनुहुन्छ, हैन। त्यहाँनिर एउटा पिता अनि दुईटा छोराहरूको घटना उदाहरण दिँदै हुनुहुन्छ। अनि त्यो दिँदै गर्दाखेरि चाहिँ अनि त्यो कान्छो छोरो छ, कान्छो छोरोले चाहिँ आफ्नो जीवनमा पर्ने सम्पूर्ण हक, आफ्नो पिताबाट पाउनु पर्ने सम्पूर्ण अंश, हैन, धन सम्पत्तिको सम्पूर्ण भाग चाहिँ त्यहाँनिर त्यो छोराले भन्दैछ, मेरो जीवनमा मलाई पर्ने सम्पत्तिको मेरो भाग मलाई दिनुहोस्, म यहाँबाट जान्छु भनिकन त्यहाँ भनेको कुरा पाउँछौँ। अनि त्यो पिताले आफ्नो छोरोलाई त्यो उसको सम्पत्तिको उसको अधिकारमा पर्ने सम्पत्ति दिन्छ। अनि त्यो छोरो जान्छ अनि गइकन कुनै एउटा ठाउँमा गइकन उसले त्यो सम्पत्तिलाई मोज मजामा सकिदिन्छ। अनि सकिसकेपछि त्यस ठाउँमा एउटा अनिकाल पर्छ। अनि अनिकाल पर्दै गर्दाखेरि उसको जीवनमा केही पनि हुँदैन, उसको जीवनमा केही हुँदैन। केही नहुँदै गर्दाखेरि ऊ एउटा मालिककहाँ सुँगुर जान्छ र मालिकलाई काम माग्छ। अनि मालिकसँग काम माग्दाखेरि मालिकले उसलाई सुँगुर चराउने काम दिन्छ, हैन। सुँगुर चराउने काम दिन्छ तर खाना दिँदैन। ऊ भोको हुन्छ, हैन। ऊ भोकको अवस्थामा, त्यो अवस्थामा त्यो छोरा उडन्ते पुत्र, त्यो छोराको हृदयमा एउटा तृष्णा जाग्छ, एउटा हृदय उसको जीवनमा एउटा इच्छा चाहना जाग्छ, हैन। उसले एउटा कुरालाई सम्झिन्छ, मेरो पिताको घरमा त धेरै नोकर चाकर छन्, उनीहरूले खाएर पनि प्रशस्त मात्रामा उब्रिन्छ। जसै उसले आफ्नो हृदयमा यो कुराहरूलाई लिन्छ, सम्झन्छ, अनि ऊ सम्झेर त्यो सुँगुरको खोरमै सुँगुरलाई नै रुँगी बस्दैन। ऊ जस्तो छ नि त्यस्तै उठिकन जान्छ, आफ्नो पिताको घर फर्कन्छ। अनि पिताको घर फर्कँदै गर्दाखेरि परबाट पिताले देखेको छ। अनि पिता दौडिकन आएको छ। अनि दौडिकन आएर चाहिँ त्यो छोरालाई अँगालेको छ। याद गर्नुहोस्, त्यो छोरा कुनै व्यापारीको मिटिङबाट गएको होइन, त्यो छोरा कुनै असल ठाउँबाट गएको होइन, त्यो छोरा चाहिँ यस्तो ठाउँबाट गएको जुन ठाउँ चाहिँ यस्तो घिनलाग्दो फोहोर ठाउँ, जुन ठाउँ चाहिँ सुँगुरै सुँगुर, लिदी नै लिदीले भरिएको। अनि उसको शरीरमा सायद त्यो सुँगुरको लिदीहरू टाँसिएको थियो होला, उसको शरीरमा सायद त्यो घिनलाग्दो गनाउने चारोहरू सबै टाँसिएको थियो होला। किनभने त्यहाँ हेर्छौँ भने त्यस ठाउँमा अनिकाल लागेको छ, अनि अनिकाल लागेको ठाउँमा प्रशस्त पानी हुँदैन। अनि सायद उनले कैयौँ महिना भइसकेको थियो होला ननुहाएको, हैन। तर जब पिताले त्यो छोरालाई देख्छ अनि त्यो छोराको त्यो कुराहरूलाई याद गर्दैन अनि अँगालो मार्छ। अनि अँगालो मारेर त्यो छोराको लागि नोकरहरूलाई भन्छ, यसको निम्ति आज ठुलो भोज गरौँ यसलाई। त्यो छोराले जसै पिता आफ्नो पिताप्रतिको घरनाको तृष्णा जाग्छ, अनि त्यो छोरा त्यो सुँगुरको खोरलाई हेरिकन त्यहाँनिर बस्दैन, सुँगुरलाई हेरिकन बस्दैन, ऊ उठिकन जान्छ, अनि उठिकन जसै जान्छ। अनि उसको जीवनमा उसको पिताले यो भन्दैन, यसले त उसको जीवनमा पर्ने भाग सम्पूर्ण भाग अंश बन्ड लिएर गइसकेको, अब यसको यहाँ केही पनि काम छैन भनिकन भन्दैन। तर त्यो पिताले अँगाल्छ, अनि त्यो पिताले उसको निम्ति नयाँ लुगाहरू ल्याइदिन्छ, नयाँ औँठीहरू ल्याइदिन्छ, अनि उसको निम्ति ठुलो ठुलो साँडेहरू काटेर भोज गरिदिन्छ। प्रिय मण्डली, अनि भजनसङ्ग्रह 34:4 हेर्छौँ भने नि त्यहाँनिर दाउदले एउटा यस्तो शक्तिशाली कुरा गरेको छ। म यो पद चाहिँ म पढेर सुनाउँछु अनि म मेरो वचनलाई पनि सक्छु। यहाँनिर यस्तो छ, मलाई दामी लागेको कुरो मैले यस्तो लेखेको छ भजन सङ्ग्रह 34:4, मैले परमप्रभुको खोजी गरेँ र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मेरा सबै डरहरूबाट छुटाउनुभयो। हालेलुया। यहाँ एउटा शक्तिशाली कस्तो भने नि, यहाँनिर दाउदले यो कुराहरू भन्दै गर्दाखेरि नि, अनि म आशा गर्छु तपाईँहरूलाई दाउदको जीवनी याद छ हैन। दाउदले धेरै लडाइँहरू लडेको छ, दाउदले गोठालाको जीवन जिएको छ, दाउदले राजाको जीवन जिएको छ, दाउदले सेनाको जीवन जिएको छ हैन। दाउद यतिसम्म कि आफ्नै छोरा अब्सालमबाट पनि भागेर जिएको छ हैन। तर दाउदले यो खण्ड कुन परिस्थितिमा कुन घटनामा लेख्यो थाहा छैन, तर यो घटना यस्तो शक्तिशाली सायद सङ्कष्टको बेलामा सायद लेखेको हुनपर्छ। किनभने यहाँ के भन्छ भने नि, मैले परमप्रभुको खोजी गरेँ र उहाँले मलाई जवाफ दिनुभयो हैन। आनन्दमा हुँदाखेरि सायद यो भजन लेखेको होइन, किन दाउद नि त्यो परिस्थितिमा हुनुपर्छ जुन परिस्थितिमा चाहिँ यति समस्या थियो उसको जीवनमा, उसको जीवन यति धेरै डर र त्रासमा ऊ जिरहेको हुनुपर्छ। अनि उसको जीवन यति धेरै डरलाग्दो परिस्थितिमा हुनुपर्छ सायद यो खण्डलाई लेख्दै गर्दा, यो वाक्य बोल्दै गर्दाखेरि। अनि त्यो भित्र एउटा दाउदसँग नि त्यो भित्र एउटा आशा पनि हुनुपर्छ, म मेरो परमप्रभुलाई खोज्छु भने, म मेरो परमप्रभुलाई रोज्छु भने, म मेरो परमप्रभुको तृष्णा गर्छु भने, म मेरो परमप्रभुलाई म पक्रिन्छु भने, म मेरो परमप्रभुलाई समाउँछु भने परमप्रभुले मलाई यो खाडलबाट निकाल्नुहुन्छ। जसै मलाई परमप्रभुले समाउनुहुन्छ अनि मेरो जीवनमा चाहिँ मेरा डर त्रासका कुराहरू, मेरा शत्रुहरू चाहिँ हारिकन भाग्छ भनिकन दाउदसँग एउटा त्यो तृष्णा छ। उसले त्यो तृष्णा बोकेर, त्यो तृष्णा लिएर यो कुराहरूलाई भन्दै गरेको कुराहरू पाउँछौँ। प्रिय मण्डली, हो हामी फिजिकल एक ठाउँमा छैनौँ, हामी आफ्नो आफ्नो ठाउँमा छौँ, कोही कहाँ छौँ, कोही कहाँ छौँ हैन। र जस्तै परिस्थितिमा छौँ नि प्रिय मण्डली, हामी हाम्रो परमप्रभुलाई खोजौँ, हामी हाम्रो परमप्रभुलाई रोजौँ, हामी हाम्रो परमप्रभुसँगको तृष्णा बोकिकन हिँडौँ। जबसम्म तपाईँ र मेरो जीवनमा हामी परमप्रभुको तृष्णा बोक्दैनौँ, परमप्रभुलाई भेट्ने चाहना गर्दैनौँ, पवित्र आत्मासँग सँगै हिँड्ने इच्छा गर्दैनौँ, पवित्र आत्मा येशूसँग सँगै हिँड्ने तपाईँ र मेरो जीवनमा तृष्णा हुँदैन, तबसम्म नि तपाईँ र मेरो जीवनमा केही कुराहरू हुँदैन। किनभने हामी दुईटा घटनालाई हेरौँ न, दुईटा तिनवटा घटनालाई हेरौँ न, त्यो स्त्रीले नि येशूको वस्त्र छुन्छु भनिकन तृष्णा बोकेको थिएन भने त्यो स्त्रीको जीवनमा उसले कहिले पनि चङ्गाइलाई पाउने थिएन। अनि त्यो छोरो जो आफ्नो अंश बन्ड लिएर गएको थियो, त्यो छोरोले नि आफ्नो पितालाई सम्झेको थिएन, आफ्नो पिताको घरानालाई सम्झेको थिएन भने नि त्यो छोरो पनि त्यो सुँगुरकै खोरमा नि आज सुँगुरको भन्दा पनि बेहाल भएर सायद उसको मृत्यु हुन्थ्यो होला, तर उसले त्यो सुँगुरको, उसले आफ्नो पिताको घरनाको तृष्णा गर्यो अनि ऊ पिताको घर कहाँ गयो? अनि उसको जीवनमा एउटा शक्तिले, एउटा नयाँ कुराले भरिदियो उसको पिताले। प्रिय मण्डली, हामी जहाँ छौँ त्यो कुराले हामीलाई प्रभाव पार्दैन र पार्नु पनि हुँदैन। हामी जस्तो परिस्थितिमा छौँ परिस्थितिले हाम्रो जीवनमा प्रभाव पार्नु हुँदैन, त्यो परिस्थितिले हामीलाई जित्न हुँदैन। तपाईँ र मेरो जीवनमा नि ख्रिस्टको तृष्णाले, पवित्र आत्मा सँगसँगै हिँड्ने तृष्णाले जित्न पर्छ। तपाईँ र मेरो जीवनमा चाहिँ नि उहाँसँग डोरिने तृष्णाले जित्न पर्छ। जसै त्यो कुराहरूले हाम्रो जीवनलाई जित्छ नि, ख्रिस्टको तृष्णाले, पवित्र आत्माको तृष्णाले, परमप्रभुको तृष्णाले जब हामी हाम्रो हृदयलाई जित्छ नि, अनि तपाईँ र म चाहिँ संसारमाथि अधिकार गर्छौँ। अनि यो भन्दै गर्दाखेरि तपाईँ र म राजै हुनुपर्छ भन्ने, मन्त्री हुनुपर्छ भन्ने, देशलाई चलाउनु पर्छ भन्ने होइन। एउटा कुरा थाहा छ, जब तपाईँ र म नि ख्रिस्टको तृष्णालाई बोकेर नि भरिएर हिँड्छौँ नि, तपाईँ र म अन्धकारका शक्तिलाई जित्छौँ, दुष्टलाई जित्छौँ भने योभन्दा शक्तिशाली कुरो चाहिँ तपाईँ र मेरो जीवनमा अर्को कुरो हुँदैन। हुन्छ, म मेरो वचनलाई म यिनीहरू राख्छु। अनि यो समय फेरि पनि म दिदीलाई दिनेछु, सञ्चालिका दिदीलाई, उहाँले लिनुहुनेछ।
जयमसी भाइ, छोटो वचनको सुरक्षाको लागि प्रार्थना गर्नुहोस्, त्यहाँदेखि हामी आशिष बाँड्नेछौँ।
सिस्टरको फेरि आफ्नै छ।
प्रार्थना गरौँ, त्यसपछि म समय दिदीलाई दिनेछु। स्वर्गीय र पृथ्वीको मालिक हो मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। विशेष गरी हामीले धेरैचोटि यो टिकटक प्लेटफर्मलाई चाहिँ प्रभु धेरैचोटि हामीले मनोरञ्जनको रूपमा चलाइरहेका थियौँ अनि टाइम पासको रूपमा चलाइरहेका थियौँ। प्रभु आजको दिन यो कुरालाई यति उत्तम तरिकाले चलाउन पायौँ, यति उत्तम तरिकाले सदुपयोग गऱ्यौँ प्रभु, योभन्दा असल कुरो चाहिँ नि तपाईँको नजरमा केही पनि छैन। मेरो परमेश्वर, म तपाईँलाई धन्यवाद भन्दछु। अनि जुन कुराहरू मैले बोलेँ, जुन वचनहरू तपाईँको जीवित वचनलाई मैले प्रचार गरेँ हो प्रभु, अनि कति प्रभु नि मैले थप गरेको छु, मलाई क्षमा गर्न भएको होस्। अनि प्रभु सुन्नेहरूको साथमा तपाईँ रहनुभएको छ। उहाँहरूको जीवनमा नि अब तपाईँहरूले त्यो तृष्णा दिनुभएको छ, त्यो तृष्णा हालिदिनु भएको होस्, जुन तृष्णा चाहिँ उहाँहरूको जीवन ओ प्रभु तपाईँतिर नजिक हुन्छ, जुन तृष्णाले चाहिँ प्रभु मेरो जीवन तपाईँतिर नजिक हुन्छ। हो मेरो परमेश्वर, म यही अर्ज बिन्ती गर्छु प्रभुजी, धन्यवाद दिन्छु। सबै कुरो तपाईँ ख्रिस्टको हातमा राख्दै माग्छु येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
Amen, amen, amen. Hallelujah, praise the Lord. प्रभुलाई धन्यवाद भएको होस् है। हाम्रो भाइलाई एकदम हृदय अन्तस्करण हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। एकदम शक्तिशाली वचन। अझ विशेष गरी जुन एउटा तिर्सनाको शीर्षकबाट बोल्नु भएको थियो है, जुन त्यो रगत बग्ने स्त्रीले पनि तिर्सना गरेको त म येशूलाई छोएँ भने पनि म निको हुन्छु है। उरा पुत्रले पनि एउटा पहिला चाहिँ अब आफ्नो बाउको सम्पत्ति लिएर बेचेर खाएको थियो। उसले यस्तो तिर्सना जाग्यो कि उसको हृदयमा है, मेरो घरमा त मेरो बाउआमाको घर, बाउको घरमा त है पुरा त्यो अरूले खाने, त्यो अरूले खान्छ, अझ खाएर पनि उफ्रिने त्यस्तो त्यस्तो छ अझै है, म त्यहाँ जान्छु भनेर उसले तिर्सना गर्यो कि है। उसले यो पनि कहिले पनि भनेन, फेरि मनमा शङ्का गरेन, फेरि बाउले पिर्छ कि कुर्छ कि होइन, यस्तो शङ्का उपशङ्का गरेन, खालि उसले तिर्सना गरेको छ कि है। हामीले पनि हामी कति कुराहरू जान्दैनौँ, सिक्दैछौँ, कति सिक्ने बाँकी नै छ है।
तर तिर्सना राख्नु भनेको चाहिँ एकदम बेस्ट वन्डरफुल छ कि है। जब हामीले तिर्सना गर्छौँ नि परमेश्वरले तृप्त पार्नुहुन्छ है। जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ है, त्यसरी हामीले पनि एउटा तिर्सना पानीको जस्तै तिर्सना गरेर त्यो तिर्सना राख्यौँ भने परमेश्वरले गहिरोका गुप्तका रहस्यका कुरा खोलिदिनुहुन्छ। यस्तो शक्तिशाली छ है। अनि प्रभुलाई धन्यवाद। अनि साँच्चै नै हामी प्रभुको महिमा भएको, साँच्चै नै आज हामी एकअर्कालाई कसैलाई पनि चिन्दैनौँ पनि, तर हामी एउटा यस्तो शक्तिशाली व्यक्ति भएका छौँ है। हामी क्रिस्चियन भनेपछि हामी एकदमै एउटा घरको परिवार जस्तो लाग्छ। हामी मान्छे एकअर्कालाई एकदमै आम्ने सामने नदेखे पनि हामी आत्मामा एउटै सँगै भएर प्रभुको महिमा गर्न सकेका छौँ। कति आशिषको कुरा छ है। प्रभुलाई धन्यवाद। हाम्रो भाइलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। प्रभुले प्रशस्त आशिष दिनुभएको होस् है। वचनले भन्छ कि हरेक समय तिमीहरू तयारी बस है, समय हुँदा नहुँदा पनि है, बिजी छु भन्दै गर्दाखेरि पनि उहाँले एकदमै प्रभुको जीवित वचन ल्याएर हामीलाई आशिषित बनाउनु भएको छ। तिर्सना, हामीले जुन कुरामा तिर्सना राख्छौँ त्यो कुरा चाहिँ बाइबलले यो पनि भन्छ है। जसरी वचनमा एउटा बालकले दुधको तिर्सना गर्छ, त्यस्तै गरी हामीले पनि तिर्सना राख्यौँ भने हामीलाई परमेश्वरले चाहिँ तृप्त गर्नुहुन्छ है। धेरै धन्यवाद परमेश्वर आशिष दिनुभएको होस्। एकदमै शक्तिशाली वचनको लागि आउँदो हुन्छ। एकछिन तपाईँहरू